भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनले मानवीय क्षति मात्र भएन, देशले भौतिक क्षति पनि उत्तिकै बेहोरेको छ। नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। हामी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा छौँ। यहाँ कति क्षति भएको छ भौतिक संरचनाहरू र यस आन्दोलनपछि कामलाई कसरी अगाडि बढाइएको छ, के कति क्षति भएको छ, कहिलेदेखि काम सुचारू गरियो र अब के सोच बनाएको छ भन्ने कुरा पनि यहाँ कुरा गर्नेछौँ। आन्दोलनभन्दा अघिको समयमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नेपाल आयल निगमको भवनमा रहेर सेवा दिइरहेको थियो भने त्यस पश्चात काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको आफ्नै भवन जुन निर्माणाधीन अवस्थामा छ त्यहाँनिर कसरी सेवा दिइरहेको छ त्यो निर्माणाधीन अवस्थामा रहेको भवनबाट भनेर हामी आज कुरा गर्नेछौँ। जेनजी प्रदर्शनको क्रममा काठमाडौँ उपत्यकाभित्र हुने जघन्य र ठूला अपराध अनुसन्धान गर्ने प्रहरीको युनिट उपत्यका अपराध अनुसन्धान कार्यालयमा उच्छृङ्खल समूहले आगजनी गरे। आगजनीबाट टेकुमा रहेको कार्यालयको 16वटा गाडी ध्वस्त भयो। कार्यालय र प्रहरी कर्मचारीको 10वटा मोटरसाइकल आगजनी भयो। 55 वर्षदेखि सङ्कलन गरिएको अनुसन्धानमा प्रयोग गर्ने प्रविधि पनि आन्दोलनकारीले आगजनी गरे। उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी काजी कुमार आचार्यका अनुसार प्रहरीको 30वटा सञ्चार सेट प्रदर्शनकारीले लुटपाट र आगजनी गरे। आचार्य भन्छन्, कार्यालयको प्रिन्टर र फोटोकपी मेसिनमा आगजनी भएको छ। आगजनीबाट ध्वस्त भए पनि उपत्यका अपराध अनुसन्धान कार्यालयले आफ्नो निर्माणाधीन भवनमा बसेर काम सुरु गरेको छ। यसअघि अनुसन्धान कार्यालय टेकु स्थित नेपाल आयल निगमको भवनमा बस्दै आएको थियो। आगजनी भएको कार्यालय नजिकै रहेको प्रहरीको आफ्नै भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। एसपी आचार्य भन्छन्, बिस्तारै आवश्यक सामग्रीको बन्दोबस्त गरेर पहिलेकै रफ्तारमा खटिने गरी काम सुरु गर्ने प्रयास गर्दैछौँ।
गत भदौ 24 गतेको जुन जेनजी आन्दोलन थियो त्यहाँ केही अराजक समूहहरू कार्यालय प्रवेश गर्दाखेरि यो कार्यालयको केही भौतिक संरचना र केही सामानहरूमा क्षति पुग्न गएको छ। त्यसमा विशेष गरी कार्यालय प्रयोजनका लागि रहेका सरकारी गाडीहरू हामीसँग 9वटा थियो, त्यो गाडीहरू जलेर नष्ट भएको छ। त्यस्तै गरी हामीले अरू 7वटा गाडी चाहिँ अनुसन्धानको क्रममा राखेका थियौँ, त्यो गाडीहरू पनि जलेर नष्ट भएको छ। त्यस्तै गरी सरकारी सवारी दुई पाङ्ग्री मोटरसाइकलहरू 10 थान थियो, त्यो पनि आगलागीबाट पूर्ण रूपमा क्षति भएको छ। त्यस्तै गरी कार्यालयमा रहेका सञ्चार साधनहरू, सञ्चार सेटहरू करिब करिब 30वटा जति थियो, त्यो पनि जलेर नष्ट भएको छ। कार्यालय प्रयोजनमा रहेका कम्प्युटरहरू, ल्यापटपहरू करिब करिब 20 थान ल्यापटप, त्यस्तै 25 थान जति डेस्कटप कम्प्युटरहरू, 7 थान प्रिन्ट फोटोकपी मेसिन, त्यस्तै गरी 15 थान प्रिन्टरहरू सबै जलेर नष्ट भएको छ। यो कार्यालय त विशेष गरी काठमाडौँ उपत्यकाभित्र घट्ने जघन्य प्रकृतिका अपराधहरूको अनुसन्धानमा केन्द्रित रहने कार्यालय हो। वर्षौँदेखि हामी त्यही काम गर्दै आइरहेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई आवश्यक पर्ने साधन स्रोतहरू, त्यसका इक्विपमेन्टहरू हामीले करिब करिब 50-55 वर्ष पहिलेदेखि नै सङ्कलन गरेका राखेका सामानहरू थिए, ती प्रविधिहरू थिए, ती प्रविधिहरू सबै जलेर नष्ट भएका छन्। र पनि हामीसँग तालिम प्राप्त दक्ष जनशक्ति भएको कारणले गर्दाखेरि अब ती सामान त पछि बिस्तारै हामी फेरि जुटाउँदै जानेछौँ। र हामीले अहिले पछिल्लो दिनमा हामीसँग साधन स्रोतको अभाव भए पनि हामीले काम गर्न पुनः प्रारम्भ गरिसकेका छौँ। यो निर्माणाधीन जुन पूर्वाधार देखिराख्नु भएको छ, यही पूर्वाधारमा हामी एडजस्ट भएका छौँ र पहिला जसरी नै पिलरहरू जहाँ जसरी पिलरहरूले काम गरिरहेका थिए त्यसरी नै काम पुनः हामीले सुचारू गरिसकेका छौँ। सेवाग्राहीहरू आएर सेवा लिइराख्नु भएको पनि छ। विशेष गरी अनुसन्धानमा केन्द्रित हुने कार्यालय भएको हुँदाखेरि हामीले उपत्यकाभित्र घटेका अपराधहरूको अनुसन्धान गरिरहेका छौँ र संलग्न व्यक्तिहरूलाई कानुन दायरामा ल्याउने काम पनि भइरहेको छ। अरू त हामीसँग काम गर्ने जनशक्तिमा त कमी छैन, हामीसँग सङ्ख्या पहिला जस्तो छँदैछ र पनि साधन स्रोत र पूर्वाधारको हामीसँग अहिले अभाव छ।
त्यो हामी पूर्ण रूपमा एउटा अफिसको एउटा साधन स्रोतसहितको सेटअप तयार गरिसकेपछि हामी पहिलाकै गतिले सेवा दिन सक्छौँ। त्यसको लागि साधन स्रोत सङ्कलन गर्ने काम भइरहेको छ। अब फुल फेजमा जानको लागि थोरै हामीलाई समय लाग्न सक्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।